Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री देउवाले एमसीसी परियोजनाबारे जवाफ दिनुपर्ने एमाले अध्यक्ष ओलीको माग। देउवा सरकार एक महिनासम्म काम नगरी बधाईमै अल्मलिएको आरोप। अर्थमन्त्री जनार्दन शर्माद्वारा प्रतिनिधिसभा बैठकमा आर्थिक श्वेतपत्र जारी। देशको सञ्चित कोष कुल 1 खर्ब 43 अर्बले घाटामा। यस वर्षको आर्थिक वृद्धिदरको लक्ष्य पूरा नहुने भनाई। थप कडाई गर्दै उपत्यकामा लम्बियो निषेधाज्ञा। राति 8 बजेदेखि यातायात चल्न नदिइने। कोरोना संक्रमितको ग्राफ पनि ह्वात्तै बढ्यो। डेल्टा भेरिएन्ट नियन्त्रण गर्न नसकेकोमा चीनमा दर्जनौँ अधिकारीहरूमाथि कारवाही। कोभिड नियन्त्रणमा सन् 2020 पछिकै कडा नियम लागू। र क्रिकेटलाई ओलम्पिकमा समावेश गराउन आईसीसीले थाल्यो पहल। अर्जेन्टिनी कप्तान लियोनल मेस्सी फ्रेन्च क्लब पीएसजीमा जाने पक्का।
International School of Tourism and Hotel Management.
दर्शकवृन्द, अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकासँग गरिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे साझा न्यूनतम कार्यक्रम प्रधानमन्त्री शेरबहादुर देउवाले बिर्सिएको भन्दै त्यसबारे जवाफ माग गरेका छन्। ओलीले आफ्नो मन्तव्यमा शान्ति, सुशासन र विकासको बाटो समातिसकेको देश लोकतान्त्रिक संस्कृति नभएर गठबन्धनको संस्कृतितिर जान थालेको बताउँदै त्यसले विकासको अभियानलाई हाँक्न नसक्ने पनि बताएका छन्। देउवा सरकार एक महिनासम्म सरकारको बधाईमै रमाइरहेको र केही पनि काम गर्न सक्षम नभएको पनि ओलीले आरोप लगाएका छन्। हेरौँ पूरा समाचार।
पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी सम्बन्धी प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत गर्न माग गरेका छन्। संयुक्त सरकारको आइतबार सार्वजनिक न्यूनतम साझा कार्यक्रममा एमसीसी परियोजनाबारे केही उल्लेख नभएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग ओलीले जवाब पनि मागे। संसदमा 165 सांसद देउवाको पक्षमा रहेकाले निर्णयार्थ प्रस्तुत गरेपछि ड्याम ड्याम ताली बज्न सक्ने बताए। एमसीसी यहाँ छ, टेबलमा छ, पेश गर्न भन्नुहोस् निर्णयार्थ। आफैसँग 165 सांसद छ, निर्णयार्थ प्रस्तुत गर्छु भन्दा 165वटा ताली ड्याम ड्याम बज्ला ओलीले भनेका छन्। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय सांसदहरूलाई मन्त्री बनाउन पनि ओलीले बिन्ती चढाएका छन्। मन्त्री बन्न हिरिक हिरिक भएको पछि पछि कुद्दा स्वाँ स्वाँ र फ्याँ फ्याँ भइसकेकाले जसरी पनि मन्त्री बनाइदिन आग्रह छ ओलीले भनेका छन्। ओलीले त्यहाँबाट घाटा भए सहुला बुझौँला भन्दै नेपाल पक्षमाथि कटाक्ष पनि गरे। मङ्गलबारको संसदमा ओलीले देउवा सरकार एक महिनासम्म काम नगरी बधाईमा मात्रै रमाइरहेको पनि आरोप लगाएका छन्। बैठकमा माओवादी सांसद शशि श्रेष्ठले भ्रष्टाचार विरुद्धको कारबाही कहाँदेखि थाल्ने भन्दै प्रश्न गरेकी छिन्। जनप्रतिनिधि, कर्मचारी, नेता, न्यायाधीश, सेना, प्रहरी, डाक्टर सबै भ्रष्ट भएको जनगुनासो आइरहेको भन्दै जहाँदेखि भए पनि कारबाही गरेको देखिनुपर्ने बताएकी छिन्। एमाले सांसद तथा पूर्व मन्त्री शेरबहादुर तामाङले सरकारले बाढी र पहिरो प्रभावित सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची क्षेत्रमा राहतको नाममा एक गेडा चामल र पुनर्स्थापनाको नाममा एउटा टेन्ट नपुर्याएको भन्दै सरकारको आलोचना गरेका छन्। उनले हेलम्बु र मेलम्चीलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर राहतसँगै पुनर्स्थापनाको काम तत्काल अघि बढाउन माग गरे। काङ्ग्रेस सांसद लक्ष्मी परियारले देउबा नेतृत्वको गठबन्धन सरकारले एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले काम नगरी गफ गरेकाले काम गर्नुपर्ने भन्दै शुभकामना दिएकी छन्। यस्तै नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले सरकारी ढिकुटीबाट 50,000 कोभिड विरुद्धको खोप चोरी भएको भनिएको बारे सरकारसँग जवाब मागेका छन्।
अर्थमन्त्री जनार्दन शर्माद्वारा प्रतिनिधिसभा बैठकमा आर्थिक श्वेतपत्र जारी। देशको सञ्चित कोष कुल 2 खर्ब 43 अर्बले घाटामा रहेको जानकारी। यस वर्षको आर्थिक वृद्धि दरको लक्ष्य पनि पूरा नहुने भनाई।
अर्थमन्त्री जनार्दन शर्माले श्वेतपत्र प्रस्तुत गर्दै देशको सञ्चित कोष 1 खर्ब 43 अर्ब घाटामा रहेको बताएका छन्। मङ्गलबार संसदमा आर्थिक श्वेतपत्र जारी गर्दै 2076 सालमा तत्कालीन सरकारले आर्थिक श्वेतपत्र जारी गर्दा 43 अर्बले घाटा रहेको सञ्चित कोष आर्थिक वर्ष 2076-77मा 2 खर्ब 16 करोडमा पुगेको स्मरण गराएका छन्।
आर्थिक वर्ष 2077-78 सम्म बचत हुन सक्ने देखिएको 73 अर्बलाई सञ्चित घाटा पूर्तिमा लगाउने हो भने पनि 1 खर्ब 43 अर्बले सञ्चित कोष घाटामा रहेको देखिएको श्वेतपत्रमा उल्लेख गरेका छन्। यसअघिको सरकारले बजेटभन्दा बाहिर गएर सडकका लागि 3 खर्ब, रेल मार्गका लागि 57 अर्ब बजेटको स्रोत सुनिश्चित गरेको श्वेतपत्रमा उल्लेख गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको सार्वजनिक ऋण बढ्दै गएर वार्षिक बजेटको आकार भन्दा पनि ठूलो रूप लिन पुगेको तर सो अनुसार उपलब्धि नदेखिएको यथार्थ तथ्याङ्कमा प्रस्तुत गरेका छन्। श्वेतपत्र मार्फत अर्थमन्त्री शर्माले गएको 3 वर्षमा करिब 250 अर्बले नै सार्वजनिक ऋण बढेर कुल ग्रास्त उत्पादनको झन्डै 40.5% को हाराहारीमा पुगेको बताएका छन्। यस्तो ऋणमा हालसम्म आन्तरिकतर्फ 8 खर्ब रहेको र वैदेशिक ऋणतर्फ 9 खर्ब 28 अर्ब रहेको बताइएको छ। यस्तै ओली सरकारले अध्यादेश मार्फत ल्याएको चालु आर्थिक वर्षको बजेटलाई प्रतिस्थापन विधेयक ल्याएर नयाँ बजेट ल्याइने पनि अर्थमन्त्री शर्माले बताएका छन्। यस्तै अर्थमन्त्री शर्माले श्वेतपत्र प्रस्तुत गर्नु अगाडि प्रतिनिधि सभामा सम्बोधन गर्दै छिटै प्रतिस्थापन विधेयक प्रस्तुत गर्ने समेत बताएका हुन्। आर्थिक वर्ष 2077-78मा अर्थतन्त्रमा उल्लेख्य सुधार हुन नसकेको भन्दै बजेट मार्फत 7% आर्थिक वृद्धिदरको लक्ष्य राखिए पनि लक्ष्य पूरा हुन नसक्ने देखिएको पनि उनले प्रश्न पारेका छन्। कोभिड-19को लहरले अर्थतन्त्रमा गम्भीर असर पारेकाले सो लक्ष्य पूरा हुन नसक्ने पनि देखिएको उनको भनाइ छ।
काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि स्थानीय प्रशासनले निषेधाज्ञालाई थप कडाई गरेको छ। निषेधाज्ञालाई भदौ 8 गतेसम्म थप गर्दै केही क्षेत्रमा कडाई गर्ने निर्णय पनि गरेको छ। नेपालमा मंगलबार पछिल्लो एक महिनाकै धेरै संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज मात्रै 4904 जना कोरोना संक्रमित थपिएका छन्। हेरौँ पूरा रिपोर्ट।
काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि स्थानीय प्रशासनले निषेधाज्ञालाई थप कडाई गरेको छ। मङ्गलबार बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा भदौ 8 गतेसम्म थप गर्दै केही क्षेत्रमा कडाई गर्ने निर्णय गरेको हो। थपिएको निषेधाज्ञा अवधिमा सबै प्रकारका सभा सम्मेलन, party palace, cinema hall, dance bar, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सङ्ग्रहालय, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य कार्यक्रम सञ्चालन गर्न गराउन नपाउने उल्लेख छ। यस्तै चोक, खुला स्थानहरूमा मानिसहरू भेला हुन, भिडभाड गर्न, सभा, जुलुस, जात्रा, महोत्सव, भोज भतेर आदि गर्न गराउन नपाउने व्यवस्था जिल्ला प्रशासन कार्यालयद्वारा जारी निषेध आदेशमा उल्लेख गरिएको छ। साथै बिहिबार 8 बजेपछि सबै प्रकारका सवारी साधन चलाउन रोक लगाउने निर्णय समेत उपत्यकाका सिडिओहरूको बैठकले गरेको छ। नेपालमा मङ्गलबार पछिल्लो एक महिनाकै धेरै सङ्क्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज 4904 जना कोरोना सङ्क्रमित थपिएका छन्। कुल 19,123 जनाको परीक्षण गर्दा उक्त सङ्ख्यामा सङ्क्रमित भेटिएको मन्त्रालयले जनाएको छ। आज एन्टिजेन परीक्षणबाट 1710 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। नेपालमा हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 37,332 रहेको पनि मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2115 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 6,73,198 पुगेको पनि मन्त्रालयले जनाएको छ। यो सँगै सङ्क्रमितको कुल सङ्ख्या PCR परीक्षणबाट 7,20,680 जना र एन्टिजेन परीक्षणबाट 71,230 जना पुगेको छ। मन्त्रालयका अनुसार मङ्गलबार 35 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 10,150 पुगेको छ। हालसम्म नेपालमा 37,07,396 जनाको PCR र 3,69,650 जनाको एन्टिजेन परीक्षण गरिएको छ।
समाचारमा एउटा कोरोना सम्बन्धी चीनको एक रिपोर्ट। चीनमा पुनः कोरोना संक्रमण फैलन थालेको छ। विभिन्न सहरहरूको डेटा हेर्दा डेल्टा भेरिएन्टका संक्रमितहरू फेला पर्न थालेपछि चीनले सन् 2020 पछिकै कडा नियम लागू गरेको पनि सीएनएनले जनाएको छ। डेल्टा भेरिएन्टलाई फैलिनबाट रोक्न नसकेको भन्दै चीनले 40 बढी सरकारी अधिकारीहरूलाई कारबाही पनि गरिसकेको छ। हेरौँ यसै विषयमा तयार एक रिपोर्ट।
डेल्टा भेरिएन्टलाई फैलिनबाट रोक्न नसकेको भन्दै चीनले 40 बढी सरकारी अधिकारीलाई कारवाही गरेको सीएनएनले जनाएको छ। सन् 2019मा वुहानबाट सुरु भएको कोरोना महामारी नियन्त्रणपछि हाल पहिलो पटक चीनमा ठूलो मात्रामा संक्रमण भइरहेको छ। कोरोना भाइरसको डेल्टा भेरिएन्ट पछिल्लो 3 हप्तामा मात्रै चीनका 31 मध्ये आधा प्रान्तहरूमा फैलँदै 1000 जना भन्दा बढीमा संक्रमण देखिएको छ। चिनिया सरकारी निकायहरू अहिले महामारी नियन्त्रणका लागि लकडाउन जारी गर्ने, परीक्षणको दायरा बढाउने, क्वारेन्टिनको व्यवस्था गर्ने र मानिसहरूको आवत जावत घटाउने उपाय कार्यान्वयनमा लागि परेका छन्। सन् 2020 पछिकै कडा नियम अहिले चीनमा लागू गरिएको छ। महामारी नियन्त्रणका उपाय कार्यान्वयनमा चुकेका अधिकारीमाथि अहिले कारवाही हुन थालेको हो। स्थानीय सरकार, स्वास्थ्य आयोग, अस्पताल र विमानस्थलका प्रमुख लगायत कम्तीमा 47 अधिकारी लापरवाहीका लागि कारवाहीमा परेका हुन्। चीनले अहिलेसम्म जिरो कोभिडको रणनीति अपनाउँदै आएको भए पनि संक्रामक डेल्टा भेरिएन्टले सो रणनीतिलाई असफल तुल्याउँदैछ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय अनुशासन अनुगमन आयोगका अनुसार जियाङसु प्रान्तको राजधानी नानजिङमा मात्रै नानजिङ लुकौ अन्तर्राष्ट्रिय एयरपोर्टमा कोभिड फैलन दिएको भन्दै 15 अधिकारीलाई जिम्मेवार ठहर्याएको थियो। जुलाई 20मा एयरपोर्टका 9 सफाई कर्मचारीमा संक्रमण भेटिएको सो एयरपोर्ट डेल्टा भेरिएन्ट संक्रमणको सुरुवाती बिन्दु मानिन्छ। नानजिङसँग सिमाना जोडिएको याङजो सहर कोभिड संक्रमणको केन्द्रबिन्दु नै भएको छ। मंगलबारसम्ममा त्यहाँ 394 संक्रमित फेला परेका थिए, जसमध्ये 26 जना गम्भीर अवस्थामा रहेका छन् भने 6 जना सिकिस्त छन्। आइतबार याङजौको अनुशासन आयोगले 6 जना अधिकारीलाई गैर जिम्मेवारीका लागि चेतावनी दिनुका साथै परीक्षण केन्द्रमा परीक्षणकर्तामा संक्रमण हुन दिएको भनेर 2 जना अधिकारीको आलोचना गरेको थियो।
समाचारको अन्त्यमा एउटा खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2028 को लस एन्जल ओलम्पिकमा क्रिकेट समावेश गर्न पहल थालेको छ। सन् 1900 को ओलम्पिकमा समावेश गरिएको क्रिकेट खेल त्यसपछिका ठूला खेलकुद कार्यक्रमहरूमा बिरलै मात्रै समावेश गरिएको छ। तर अब भने क्रिकेटको सर्वोच्च निकाय आईसीसीले मंगलबार ओलम्पिकमा सहभागिता गराउनका लागि पहल सुरु गरेको जनाएको हो। खेलकुदकै अर्को प्रसङ्गमा अर्जेन्टिनी कप्तान लियोनल मेस्सी फ्रेन्च क्लब पीएसजीमा जाने लगभग पक्का भएको छ। हेरौँ पूरा रिपोर्ट।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2028 को लस एन्जल्स ओलम्पिकमा क्रिकेट समावेश गर्न पहल थालेको छ। क्रिकेटको सर्वोच्च निकाय आईसीसीले मंगलबार ओलम्पिकमा क्रिकेट सहभागिता गराउनका लागि पहल सुरु गरेको जनाएको छ। क्रिकेट अन्तिम पटक सन् 1900 को ओलम्पिकमा समावेश गरिएको थियो। त्यसपछि क्रिकेट ठूलो खेलकुद कार्यक्रमहरूमा बिरलै खेलिएको छ। आईसीसी अध्यक्ष ग्रेग बार्क्लेले ओलम्पिकमा क्रिकेट सहभागिताका लागि सबै एकजुट भएर लागेको बताएका छन्। हाम्रो यस बिर्को पछि एकजुट छ र हामी ओलम्पिकलाई क्रिकेटको एक दीर्घकालीन भविष्यको एक हिस्साको रूपमा देख्छौँ, आईसीसी अध्यक्ष ग्रेग बार्क्लेले भने। विश्वव्यापी रूपमा हाम्रो 1 अर्बभन्दा धेरै प्रशंसकहरू छन् र तीमध्ये लगभग 90% ओलम्पिकमा क्रिकेट हेर्न चाहन्छन्। क्रिकेटको 32% समर्थक दक्षिण एसियाबाट छन्, जहाँ भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानमा यो प्रमुख खेल मानिन्छन्। बार्क्ले 2028 को ओलम्पिकमा क्रिकेट खेल समावेश भए अमेरिकामा 30 करोड क्रिकेट प्रशंसकद्वारा स्वागत गरिने बताए। आईसीसीले क्रिकेट ओलम्पिकमा समावेश गर्न इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डका अध्यक्ष इयान वाटमोरलाई अध्यक्षताका ओलम्पिक कार्यदल गठन गरेको छ। यसमा पेप्सिको इन्कका पूर्व सीईओ इन्द्र नुन र युएस क्रिकेट प्रमुख पराग मराठे पनि सामेल छन्। खेलकुदकै प्रसङ्गमा स्पेनिस क्लब बार्सिलोना छाडेका अर्जेन्टिनी कप्तान Lionel Messi French club Saint Paris Germain PSG जाने लगभग तय भएको छ। उनले क्लबसँग यसका लागि सहमति गरिरहेको र अब मेडिकल मात्र गर्न बाँकी रहेको उल्लेख गरेको छ। फ्रान्सको चर्चित स्पोर्ट्स न्युज पोर्टल लेक्विपले पीएसजीले मेस्सीलाई आबद्ध गर्न सबै सहमति गरिसकेको दावी गरेको छ। मेस्सीले 2 वर्षका लागि सम्झौता गरेको समाचारमा उल्लेख छ। 18 वर्षसम्म आबद्ध भएको बार्सिलोना छाडेपछि मेस्सीले आफ्नो पीएसजी लगायत अन्य केही क्लबसँग पनि कुराकानी गरिरहेको बताएका थिए। लेक्विपले लेखेको छ, मेस्सीले पीएसजीसँग सबै सहमति गरिसकेका छन्। उनी आजै पेरिस आइपुग्नेछन्। पीएसजीले यसअघि कीर्तिमानी रकममा बार्सिलोनाबाटै ब्राजिलियन स्टार नेमारलाई भित्राएको थियो।
हस्त दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।